अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
अघिल्लो सरकारले आयोग बनायो जाँचबुझ गर्नलाई, तपाईँले त्यसलाई मान्यतै दिनु भएन कि डर लागेको हो, छानबिन हुन्छ।
कुन छ होइन, त्यहाँ दुई तिनवटा कुरो छ। त्यो छानबिन आयोग 48 सालदेखि जो जो सार्वजनिक पदमा बसेको छ उहाँहरूलाई उहाँहरूको सम्पत्ति छानबिन गर्ने भन्ने कुरोमा हाम्रो घोषणापत्रमा पनि थियो, त्यसलाई हामीले welcome गरेको छौँ। तर प्रक्रिया मिलेन। छानबिन गर्ने त्यो आयोग गठन गर्नु अगाडि विधि बनाउनु परेन, त्यो विधिलाई पार्लियामेन्टमा लगेर फाइनलाइज गर्नु परेन र त्यो आयोग सरकारको इन्डिपेन्डेन्ट हुनु परेन। किनभने यो सरकार केही गरी नरहने परिस्थितिमा 5 वर्षपछि अथवा 2 वर्षपछि यो त कन्टिन्यू गर्न पर्यो नि। किनभने तपाईँको 48 सालदेखि आजसम्म सबै सार्वजनिक पदको व्यक्तिको छानबिन गर्दा त हजारौँको छानबिन गर्नु पर्यो। So this is a continuous process. त्यसको निम्ति एउटा क्याबिनेटको निर्णयले एकजना व्यक्तिलाई अपोइन्ट गरेर ल तिमी छानबिन गर भनेको के हो? त्यो मान्छेले एउटा लट्ठी बोक्दै घरमा ढकढक गर्दै जाने कुरो आएन कि उहाँहरूले नबुझेको हो, उहाँको इनएक्सपिरियन्सको कारणले, कि उहाँहरूले अब यो 100 दिन हाम्रो 100 दिनको सरकारले के गर्यो भनेर चेकबक्समा टिक गर्नको निम्ति यो आयोग गठन गऱ्यौँ भनेर टिक, ओहो यति धेरै काम गरेछ 100 दिनमा भनेर एउटा भ्रम गर्नको निम्ति हो। I don't know, तर यो यसरी हुँदैन, त्यहाँ विधि प्रक्रिया हुन्छ। त्यसैले यो सम्पत्ति कुनै पनि एउटा व्यक्ति अथवा व्यक्तिहरू सार्वजनिक पदमा व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर हामीले पनि भनेको, तर हचुवा तालमा नगरौँ, प्रक्रिया पुऱ्याउँ, रुल अफ ललाई फलो गरौँ, संविधानलाई प्रयोग गरौँ, टिओआर बनाऊ। तपाईँको मुख मलाई मन परेन यसको छानबिन गर्ने, उसको रामबहादुरको मुख मन पर्यो उसलाई नगर्ने भन्ने कहीँ हुन्छ?
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।